के गर्यो र? फायर हुँदैन कहाँ गएर उता बुटोलतिर गयो, स्याङ्जातिर गयो अनि के गरे बिठा गरे फायर गर्ने।
जान त कहीँ गएको गरेन।
अनि यहीँ कुरेको त कान्छीमा कुरेको होइन, मम्मीहरूलाई कुट्दै हामी चाहिँ अब दाइ दुईवटा दाजुभाइ भएर चाहिँ कुट्दै बसेको। अब चाहिँ उहाँ बनाउ दिइरह भात। हामी चाहिँ एकदम पर्खाइमा थियौँ र पर्खाइको यो फल चाहिँ एकदम मिठो हुँदो रहेछ भन्दै हामीले चाहिँ यस मनन गरियो।
ल बिबिसको बिबिसको अब म त्यो अरे यार।
अशोक दाई के छ खबर? के छ खबर? गेट उनीहरूले
यो दुइटाले मलाई कुर्या।
फुपू मम्मी कस्तो भयो हजुरको यात्रा?
हामी एकदम राम्रो रमाइलो भव्य
एकदम रमाइलो भयो, एकदम एकदम सुकैमय गयो होला नि सबै, गाह्रो भएन होला? के के हो, भात खान पाएन भन्थ्यो त।
कति रमाइलो भएको थियो।
ल हुन्छ फुपू है।
कुर्दा कुर्दा थाके बर्दिया बाँके भने जस्तै भयो।
यहाँ हामी चाहिँ कुरेर बसेको मम्मीहरूलाई यहाँ
ससलामत आउनु ससलामत।
सही त।
यो सलाम त आइपुग्यो। यो साग हो, यो बाबालाई साग ल्याइदिएको
आमा चाहिँ आमाले साग लिएर आउनुभएछ।
अङ्कललाई के गिफ्ट हो? साग हो।
साग हो। ल प्रिन्जललाई कुन लाने?
पिन्जरलाई कुन के हो नि त्यो?
बाबा यसलाई यो रातो, रातोवाला पिन्जललाई चाहिँ
एउटा प्रिन्जललाई, एउटा हबिसलाई। रातो
अनि अर्को कसलाई भयो?
फोन हान्दा हान्दा बाबै
फोन।
हबिसलाई।
हबिस हो।
अरू के के लानु भयो त मम्मीले फेरि?
छैन अर्को त्यो पनि राख्नु।
मिठाई सिठाई हो?
ल हामी टेन्सनमा, पुरै टेन्सनमा यार, भोट्केमा घन्टीमा भने जस्तो भयो यार।
प्रिन्जललाई यहीँ
हो अङ्कल आउनु न यार।
हामी चाहिँ एकदम कुर्दा कुर्दा है वहाँबाट
हो बर्दिया र बाँके कुर्दा कुर्दा थाके भयो कि।
राम्रो है। प्रिन्जललाई
ल धन्यवाद।
बर्तीहरू भयो।
ल सबै पिन्जल दियो, आन्टीले दिएको हुन्छ।
विदेशी मिठाई क्या हो? मिठाई पनि खतरा है।
ओरिजिनल होइन, अमेरिकाबाट हो, अमेरिकाबाट हो।
अमेरिकाबाट अमेरिका
अङ्कल यसो के छ यहाँ भन्नु, के छ भन्नु कि चाहिँ?
यहाँ साग ल्याएछु अङ्कललाई।
ऊ आन्टीले
साग
अङ्कललाई साग
दिएको पिन्जललाई। कटर के हो यो?
के हो यो?
यो त रुखै हो क्या यार?
कटहर हो यो, कटहर
अनि यो चाहिँ पेन हो?
कटर हो यो, पेन्सिल हो कि पेन्सिल?
पेन्सिल।
बाबा मान्छेभन्दा ठुलो छ त यार।
यो जादुवाला हो, जादुवाला, जादुवाला हो कि जे ड्र गर्नु त्यही हुन्छ।
बाबा यहाँ चारजना क्या।
बिबिसको आन्टी चाहिँ अञ्जली पिन्जल खुसी छ, पिन्जल खुसी छ।
ल ठिक छ ठिक छ, आउनुभयो है, एकदम सकुशल आउनुभयो, खुसी लाग्यो हामीलाई चाहिँ।
ल देख्यो
घुमेर चाहिँ आउनुभयो, 2-3 दिन घुमेर चाहिँ आउनु।
ल खाना खाना पस्क्यो अब बोका मासु पकाएको
आमा भात खाने हो? भात खाइसकेको र? ए केटी आयो मम्मी। पन्ध्र मना त छैन, माना त भन्छ कि। यहाँ ए भर्खर यहाँ नाला सफा गरेर आज चाहिँ होइन अलिक फोहोर भइसकेको छ फेरि सफा गरेको। यो सबैतिर यहाँ अगाडितिर पनि सफा गरेर यहाँ कतितिर कचडै कचडा थियो यहाँ सफा गरेर बसेको फेरि यहाँ होइन, किनकि आफ्नो एरिया त सफा राख्नु पऱ्यो नि यार, आफ्नो घर दैलो त सफा राख्नु पऱ्यो। एरिया मात्रै होइन, बाटोघाटोमा पनि फोहोर फाल्नु भएन होइन, फोहोरले जता पायो त्यतै फाल्ने होइन। अनि चाहियो मलाई सफा चाहियो, नेपाल अमेरिका जस्तो चाहियो भन्छ फेरि, यस्तो फोहोर गरेर हुन्छ त नि, अमेरिका जस्तो चाहियो मलाई, मलेसिया जस्तो चाहियो भन्छ नि मान्छेहरूले। अनि फेरि यो हाम्रो यो काउसती लाने कान्छीकोमा यो मम्मीले आज फेरि घुमेर आउनुभएछ सिक्लेस। कस्तो भयो तपाईँको यात्रा?
सिक्लो छैन घान्द्रुङ।
घान्द्रुक हो?
सिक्ले छैन र?
तपाईँहरू कहाँ कहाँ पुगेको हो र बाटो?
घान्द्रुङ मात्रै हो के?
घान्द्रुक मात्रै गएको? कति दिन बस्नु घान्द्रुक? 2 दिन।
एक दिन
अनि त्यसपछि
अनि आयो पोखरा
कति दिन गएको र?
गयो, यहाँबाट गएर घान्द्रुङ बास बस्यो, अनि त्यहाँबाट घुम्यो एकछिन घुम्यो, अनि त्यो दिनमा आइहाल्यो।
अर्को
अनि हिजो पोखरा बस्यो,
भोलिपल्ट पोखरा पनि बस्नुभएको?
पोखरा बस्यो अनि बिहान घर आयो।
पोखरा बसेर आउनुभएको बिहानै?
जाडो छ छैन उता
बिहानै त हिँड्नु भएन भयो पोखराबाट त,
ठिकै छ।
पोखराबाट त बिहानै हिँड्नु भएन होला नि।
पोखराबाट हिजो 4 बजी हिँडेको
ए घुम्नुभयो? कता कता जानुभयो?
लेक साइडतिर?
बेगनासतिर, लेक साइडतिर।
बेगनास जानुभयो? त्यहीमै हो?
साँझमा हामी लेक साइडतिर गएको
बेगनास त केही छैन मम्मी,
केही छैन।
लेक साइड जस्तो छैन कि? अनि उता गुप्तेश्वरहरू त घुमिसक्नुभयो?
एउटै ड्रेस लगाएर जानुभएको हजुरहरू?
गुप्तेश्वर घुम्यो।
गुप्तेश्वरमा हिँड्न सक्नुभयो त्यो ओह्रालोमा?
सक्यो, गयो भित्रै।
हिँड्न सक्यो?
भित्रै गयो।
अनि माथिबाट झर्ना झर्दो रहेछ होइन?
म त गएको थिएन, त्यो भित्र गयो।
राम्रो छ है गुप्तेश्वर त, म नि गएको के बाबा, डेन्जर छ है
त्यो त मन्दिर होइन र?
मन्दिर
मन्दिरभित्र मन्दिर छ, डेन्जर छ के।
म त
ल शुभ बिहानी भाउजू, के छ खबर? ल ल काम गर्नुपर्छ।
मैले
फेवातालमै कतै।
अनि
कस्तो छ होला त्यो गुफा, डरलाग्दो छ होला भन्थेँ, अन्त बत्ती हाले केही छैन, राम्रो छ।
अँ डरलाग्दो डरलाग्दो छ नि अलिअलि त। मुनिपट्टि जाने कि? अनि त्यो डेभिस फलको पानी खसेको थियो,
अँ, त्यही त हो,
त्यही डेभिस फलको पानी होइन,
त्यही सेतीको पानी
डेभिड फल्स हुनु नि त्यो देवी फल देवी।
डेभिस फल, फल भनेको झर्नु पानी
यहाँ यस्तो के हो, सिगानको लोप्रा के के हो?
हो र।
ऊ पनि छ सानो
छ।
आमा र मम्मी सेम हो के?
सिस्का कस्तो देख्यो यस्तो
मम्मी र छोरा सेम हो।
उस हो के,
माथि झुन्ड्यो भने
अँ केयर होइन, केयर।
ऊ हो के,
यी सिगानको लोप्रा रहेछ।
त्यो फुटेको फुटेको
के हो कलर त भएन त मम्मी, कलर त दाउनेमा जस्तो बनाउनु न, दाउनेमा कस्तो सफ्ट,
बाहर
अनि दाउने यस्तो जान्न परेन हामीले जान्न।
कस्तो सफ्ट, कस्तो मिठो बनाउनुहुन्छ यार।
खाना दिएको थिएन हामीलाई।
गुरुङको छोरी भएर पनि जान्दैन हुन्छ मम्मी, के हो र नाच्दै
यो पनि लटर पटर जानेछ, जान्दैन।
यतिको जानेको त झन् एकदम ठुलो कुरा हो।
गुरुङको छोरी भएर पनि है। म बाबाले धेरै मिस गर्नुभएको थियो अनि मम्मीलाई
पातलो भयो कि मिठो हुन पऱ्यो कि भन।
टेस्टी हुनु पऱ्यो। अनि
अस्तिको त चिनी उस नपुगेको
सुगर ए
सुजी
उहाँ
सुगर सुजी
सुजी अँ यहाँ खोज्यो पानी त।
25वटा थपेर लिएर गएको नि दाउनेबाट, कम भयो भनेर।
त्यो ठुक उचाल्न त पर्दैन भयो।
ए सुन, मलाई पहिला मलाई कुकुर टोकेको नै के गर्यो र?
कान्छी हेर बोला त, पानी यहाँ पानी के यसले त यहाँ त
आउन।
पल्ट बल्ल ठिक्क भएन।
अँ नाइस।
होइन, यो होइन,
के गरेन, के गरेन के हो?
यो छरी गर्नुपर्ने छ, यो छरी हाल्नुपर्ने छ। अलि अलि सानो भयो यो।
जा त।
खाने नै हो, त्यही मुखमा गएर सानो बनाउने नै हो।
माइजू हजुर,
राख्दैन, छैन यो राख्दैन। अहिले घर घरै छ,
घर
राख्दैन।
घर
छैन भने त हामी किन्ने हो। घरकै छ अहिले नयाँ आलु।
अब त राख्नुपर्छ हामीले आलु। अब पकौडा सकौडा बनाउने, चाउचाउ तरकारी बनाउने,
हो, अँ ल बस।
क्या बनाउनुमा?
पकौडा चाउचाउ तरकारी कान्छी र मैले बनाउँछु नि।
अँ
अब
बटुक पनि बनाउने कि? बटुक बिक्छ नि, बटुक पनि बिक्छ।
बिक्छ
कान्छीले बनाउँछ नि।
बेच्न हो कि त्यो उता लान होला नि।
ल जस्तो बेच्दैन ल उहाँ। ल बट्टुको लागि बन्दैछ डो। मिक्सर पिस्नु त, मिक्सर पिस नानीलाई सोध न कान्छीलाई।
होइन, हुन त भइसक्यो यो।
नानी भरे दाइले त मिठो बनाए यो बट्टुको लागि।
होइन होइन,
यस्तै हो क्या अनि।
अनि यसमा चाहिँ हाम्रो रेसिपी दाल अनि के अरे, अहो रोटी त बेसरी राम्रो भयो त आमै। केले गर्दा उसले यसले गर्दा हातले हुने यस्तै राम्रो हुन्न हातले।
आयो भयो
अहिले त बेच्न मिल्ने भयो त रोटी त यार, होइन? राम्रो बनाएको त अहिले त ठिक्कै सानो सानो ठिक छ नि मम्मी त्यत्रो।
यो कपडा र
भिडियो बनाउनु न मलाई।
यो पनि हो क्या हो।
बाबा बटुक बनाउँदै हुनुहुन्छ उहाँ अटिसा गुरुङले।
नुन हालिदिनु भयो होइन?
मम्मीलाई अब फेरि आफै
अनि
रेसिपी चाहिँ यो
ए आउनु त छिटो, भ्याउनु लाग्छ यहाँ। ए बाबा हाल्नु यहाँ छिटो।
भ्याइदियो बाबा अहिले
त्यो साह्रो भएन कि
ल यता हेर्नु भनेदेखि
सबै भयो कृपाले गर्दा है।
यसमा अलिकति
आउनुभयो हिजो
अहिले आउने
आज? ए
भएन।
ए आज उता जाने?
अलिक गिलो भयो कि।
दर्शकबिन अहिले पनि म यहाँ अब सेलरोटी आफैले बनाएर सबै यहाँ चामलको पिठो अनि मैदा पनि होइन मैदा
चामलको पिठो।
सुजी अनि चामलको पिठो हिजो राति भिजाएर अनि आज चाहिँ हामीले चाहिँ बिहानैबाट अब 2-3 घन्टा भइसकेको छ। हामी चाहिँ मम्मी र आमा छोरा भएर चाहिँ यहाँ हामी लागिरहेछौँ। अब यहाँ मतलब म हाल्न लाग्छु, कसरी सिक्नुहुन्छ अब हजुरले पनि हेरेर पनि सिक्नुहुन्छ होइन, कसरी बनायो भनेर त्यो सिक्नु पनि पर्छ।
यति हो, धेरै पर्दैन, 2 मिनट मात्रै हो होइन। पाके भयो होइन। अब सेप बन्छ बन्दैन। रेसिपी के छ यसमा कान्छी?
यसमा
दाल,
स्पेसल्ली तरुल एन्ड then दालहरू, मटर लाइक, अनि त्यसपछि त्यो के भन्छ अरे
तरुल पनि, तरुल।
राजमा, अनि यसमा चाहिँ त्यो उसको चनाको के पाउडर पनि एड गरेको छु। यदि तपाईँलाई पनि बनाउन इच्छा छ भनेदेखि चाहिँ अलि ध्यान दिएर सुन्नु होला भन्न चाहन्छु।
सम्पूर्णलाई अब हेर्न सक्नुहुन्छ, हाम्रो लाइभ भइरहेको छ। हजुरले पनि सिक्नुहुन्छ, घर गएर चाहिँ घरमै सिक्नुहुन्छ। यसलाई चाहिँ भिजेर चनालाई भिजाएर, चना पनि होइन हो र,
चनाको पेस्ट हो, ए धुलो पाउडर,
चनाको धुलो पाउडर अनि दाल अनि राजमा अनि तरुल
तरुल।
भिजेर ओ आमा सक्नुहुन्छ। अहिले दर्शकवृन्द, हाम्रो यो गाउँले ब्लकमा चाहिँ बटुक पनि फ्रेस फ्रेस बन्दैछ। रोटी बनाएर भइसकेको छ। कति घन्टा लाग्यो भने चाहिँ 4-5 घन्टै लाग्यो रोटी बनाउन चाहिँ। यहाँ चाहिँ डो छ। यसरी चाहिँ हाम्रो बटुक बनाउनुपर्छ भाउजूद्वारा, मम्मी लगायत कान्छीले चाहिँ यो बनाएको सबै यस्तै। यो कान्छीले चाहिँ पेस्ट बनाएको, डो बनाएको, यसको पेस्ट बनाएर चाहिँ अनि भाउजूहरूले चाहिँ यहाँ चाहिँ
कान्छीले पेस्ट बनाएको भन्नु न।
सेप चाहिँ भाउजूले
हल्का सेप चाहिँ भाउजूले बनाउनु भयो यहाँ राखेर। पहिला पहिलाको जमानामा चाहिँ पत्तामा गर्थ्यो फेरि, आजभोलि त अब के गर्नु खै।
पत्ता पनि छ त्यहाँ। हो,
यहाँ पत्ता पनि लिएर कहाँबाट ल्यायो यो फेरि? अस्तिको पत्ता हो। ल ठिकै छ। अब यस्तो पत्ताहरू देख्न गाह्रो हुन्छ है हामीलाई। अब यहाँ अब अलि तलतिर त्यस्तो सिटी त होइन, त्यही पनि अलिक थोरै अलि हामी अलि बाहिर खुल्ला भएको कारणले गर्दाखेरि चाहिँ थोरै भित्र चाहिँ छैनौँ। र यो रोटी पनि काउन्ट भइरहेको छ। यो चाहिँ हामीले यो कोसेलीले चाहिँ हामी चाहिँ उता काउसीतिर लान्छौँ। नानीको मामाहरूलाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ सगुनको लागि चाहिँ हामीले दिने गर्छौँ।
पाँचवटा मिलाएर हालेर मिल्छ बाबु।
उता बटुक बन्दैछ, बाह्र बटुक के भन्नुहुन्छ हजुरले कमेन्ट गर्नु होला। र त्यही नै हो आजको स्पेसल भ्लग चाहिँ। हामी चाहिँ आज बुढाबुढी भएर चाहिँ पोखरा सरी काउसेती गइन्छ। काउसेती गएर चाहिँ मामालाई भेटेर यसो हाई हेलो के छ खबर भनेर होइन, मामाहरूलाई यसो सम्झिनको लागि मात्रै हो। त्यही नै हो आजको विशेष चाहिँ, त्यही नै हुन्छ। अनि हेर्न सक्नुहुन्छ आजको पनि अझ घाम लागिरहेको छ एकदम राम्रो होइन। अब त गर्मी पनि सुरु हुन लागिसकेको छ। हावाहुरीको सिजन पनि अब छिटै नै आउनेछ। कति भयो आमा रोटी? एउटा चाख्नु पऱ्यो बटुक।
25 25 भनेको
ओए बबाल भयो क्या? ओए यस।
मिठो भएछ न, चटनी बनाउनु न,
म आउनु।
दिदीलाई भन्नु न।
मिठो भयो बटुक यार। त्यही नै हो। अब चाहिँ म चाहिँ निस्किन लाग्यो। ए त्यहाँ पानी भऱ्यो होला यार। ल है त अब चाहिँ हामी चाहिँ अब जानलाई चाहिँ रेडी भएछौँ। तर के गर्ने यहाँ बुढी गएर न सामान कति धेरै मेकअपको सामान लथालिङ्ग छ फेरि। लाली पाउडर त घस्नै पऱ्यो फेरि है, लाली पाउडर दिनै पऱ्यो, के गर्नु। त्यही हो, हामी चाहिँ अब काउसीतिर निस्किन लागेको। भर्खरै बटुक सटुक बनाएर होइन, सेलरोटी बनाएर हामी चाहिँ बुढाबुढी निस्किन लागेको छौँ। हेलो एन्ड नमस्ते, welcome back to our channel. It's me Raj Gurung अनि उहाँ हुनुहुन्छ अटिसा गुरुङ। सो आज चाहिँ हामी चाहिँ कान्छीको मामा घर जान लागेको फर्स्ट टाइम होइन। कान्छी त अब गइराख्ने, अब मेरो चाहिँ फर्स्ट टाइम हो, किनकि बिहा गरेपछि जान पाइयो नि त, बिहा नगर्दा चाहिँ जान नपाइने हो। तर केही छैन, आज हामी गइन्छ। अब माइजूहरू चाहिँ मामा माइजूहरू कुर्नुपर्छ, सालीहरू कुर्नुपर्छ हामीलाई चाहिँ होइन। सो हामी चाहिँ अब गइन्छ, अब आधी घन्टा एक घन्टा लाग्छ जान चाहिँ। बाटो चाहिँ राम्रो छ फेरि है, बाटो चाहिँ राम्रो छ। अब यहाँबाट चाहिँ हामी चाहिँ अब 10-15 मिनटमा हिँड्छौँ। सो यति भन्दै अहिले भने हामी राखिदिन्छौँ, बाई बाई। ल है निस्किन लाग्यो, के गर्नु, कति खुसी लाग्यो जाँदा जानु पाउँदाखेरि घरबाट।
सस्तो।
कति खुसी लाग्यो घरबाट जानु पाउँदाखेरि त।
अब रातसम्म काम गर्दिनँ।
रिटायरमेन्ट, बाई बाई मम्मी, भाँडा कसले माझ्ने अब? औ सेट, फेरि भन्दा माझ्न बसेर अब सक्दैन, बरियर गर्छ अब झन्डै बरियर सजिलो होला मम्मीले 10 वर्ष सुत्दा पाउनुहुन्छ, त्यही हो खुसी लाग्यो।
यो पेट के के हो कि अलिक सिलिम यस्तो भए पो राम्रो देखिन्छ क्या।
ल है त साथीहरू, अब चाहिँ निस्किन लाग्यो, अब घरबाट बिदा आउन लाग्यो सम्पूर्ण।
यस्तरी छ कि
अब बाजेहरूलाई, अब ड्याडीहरूलाई, बिहाहरूलाई यहाँ चाहिँ अब प्याकिङ हुँदैछ हाम्रो। नमस्ते, नमस्कार। तल जानु थियो कुर्नु चाहिँ के गर्नु, तल जानु थियो कि हामी बजार। ओ मामालाई ल त धमाधम पौडी खेलिरहेको छ क्या। ओहो हजुर, ल भाग्यमानी भाग्यमानी हुनु। ल
ल खोइ
मलाई पर्दैन हौ पैसा त।
पर्दैन के, पर्दैन के।
ल बालाई ढोगेको जस्तो।
ल ल 10 दिन
गाह्रो हुने क्या। ल बाबा,
बुधबार आउने होला नि, एक हप्ता पुर्याएर। ल दाइलाई नि नमस्कार गर्नु।
हातमा यसरी ल पैसा ल्यायो नि त। होइन त्यसो भनेको पर्दैन के। ल बाजेहरू ड्याडीहरू गयो ल दाइ, यहीँ गयो के बाजे गयो। ल हजुर इन्जोय गर्नु, पुलिस आयो भने भाग्नु के अरे है।
ए मेरो ज्याकेट, मेरो ज्याकेट
सुन्तला लानु त स्याउ कति 3 किलो सुन्तला, सुन्तला कति 3 किलो हो?
2 किलो हो भएन है।
काउसी चाहिँ हामी झरिसकेको छौँ भर्खरै, काउसी झरेको छ।
3 किलो काटिदिनु, 3 किलोको बाँकी।
अनि कतिसम्म बाँडिदिनु? चार ठाउँमा म बाँडिदिन्छु, बराबर बाँडिदिन्छु।
एक ठाउँमा चाहिँ थोरै बनाउनु चाहिँ बराबर।
कति दिदी होला फेरि?
120 अब।
सर 120।
लानु 110 लिनु।
होइन होइन सोधेको मात्रै के। यता स्याउ सुन्तला त हामी खान्छौँ के अरे।
2 किलो
एउटै हो।
नरिवल पनि रहेछ सुन्तला, ठ्याक्क चोकको साइडमा रहेछ फेरि, माथि बनाउनु मिल्दैन एरिया हो। अब गर्मी सुरु भइसक्यो। अनि कसरी क्लोजिङ गर्नुहुन्छ हजुरहरूले चाहिँ बन्द चाहिँ?
यत्तिकै तिरपाल ढाक्ने हो।
हेलो
तिरपाल ढाक्ने हो? कुर्न कोही बस्दैन?
हेलो
ए ठिक छ ठिक छ।
खुला
भनेपछि अलिक डेन्जर सल्लाह दिने यही त होइन फेरि कान्छी बेकरी रहेछ फेरि मामाहरू, फेरि बेकरीको पसल, भाइ चाहिँ अनर हो। ठिक रहेछ होला। भाइले बेकरी बनाउँछ?
बेकरी बनाउँछ,
बेकरी बनाउँछु कि नै? बेकरीहरू के हो आइटम के?
बेकरी आइटम केकहरू भनौँ न, बेकरी बनाउँछ।
बेकरी बेकरी भनेपछि त्यही त पऱ्यो नि सबै चिजहरू। यहाँ यस्तरी पनि बुके पनि बनाउँदैछ, चक्लेटको बुके, अरू अरू पनि है सामानहरू पाइँदैछ मामाको फेरि। यहाँ भर्खरै आइयो तामथुम गरेर पनि पछाडि त डेन्जर छ त है। ह्याप्पी बर्थडेको के यो चाहिँ के बनाउने हो? डोर हो?
मेसिन के यो उस के यो त ओभन, ओभन ठुलो ओभन।
ए ओभन हो। अब त्यसो ठुलो रहेछ यार, चाहिँ फ्याक्ट्री जस्तै रहेछ, फ्याक्ट्री नै हो भनौँ होइन।
फ्याक्ट्री अनि यो ब्रेडहरू,
फ्याक्ट्री ब्रेडहरू यहाँ चाहिँ अलिक ठुलो फ्याक्ट्री रहेछ।
ब्रेड उस गर्ने ऊ मेरो भाइ क्याप लाउने ज्वाइँ हो कि उस हो कि भान्जा एउटा बायो वा देउडा हिमाल साला साला भेना पनि।
अच्छा क्याप लाउने? ए भान्जा, ए सालाले लजायो क्या।
अरे साली साली हो कि साला, उहाँ पनि सालै हो है।
नमस्ते नमस्ते।
मेरो भाइ बहिनी जे सोचे पनि।
गर्मी महिनामा त अलिक झन् अलिक गाह्रो हुन्छ होला यहाँ। त्यसो
त्यसमा
यहाँ चाहिँ प्याकिङ रहेछ। धेरै जसो त कुन जान्छ? यो जान्छ क्या धेरै जसो? धेरै जसो कुन जान्छ? यो जान्छ चाहिँदैन। ए
पिन
कता कता हुन्छ सप्लाई मामा योहरू? यहीँ मात्रै कि अन्त बाहिर पनि?
यहाँदेखि मेरो यो पञ्चकन्या चोक ठ्याक्कै यो भनौँ न यो अघि चोक थियो नि, यो चौकदेखि त्यहाँसम्म भ्याउँदैन।
यतै काउसिद एरियामै हो, बाहिर चाहिँ हुन्छ नि चोरमारा यतातिर? ए भ्याउँदैन है।
अब मैले उठाउने हो कि
त्यसको लागि त ठुलै प्लान्ट खोल्न पर्यो,
हजुर हजुर।
डिल
त्यति नै जहाँ मेन पावर चाहियो।
कति पऱ्यो?
होइन, यहाँ काम गर्ने बानी भयो त, अनि खालि बस्न नपाउने।
मेन पावर त्यति। यो अहिले माथि यो भेगमा मात्रै सप्लाई गर्छ।
यो त मेसिनमै पऱ्यो होला नि 9-10 लाख त है 9-10 लाख।
हजुर
नयाँ लिनुभएको?
ठ्याक्कै 8.5 लाख।
8.5 लाख। कति भयो खोलेको चाहिँ?
भर्खरै हो यो वैशाखमा, यो वैशाख के यो किन होइन तिजमा कि तिजमा यो गएको तिजमा
ए 2 वर्ष भयो? ए भर्खर। ए नाइस नाइस नाइस।
भर्खर तिजमा खोलेको।
भनेपछि मामा सिक्नु भयो नि तपाईँले पनि होइन, सिकेर त गर्नुभयो।
हाम्रो त खानदानी बिजनेस नै यो हो क्या।
ए बिजनेस, बेकरीकै बिजनेस है?
इन्डियामा नि त्यतिकै छ, ऊ तल नि भाइ
अस्ति बोलेको थिएँ मामासँग, इन्डियाको मामासँग।
सबै खानदानी बिजनेस नै।
के बनाउँदै फेरि?